आज पुस 12 गतेका समाचार अपडेटसँगै अछाममा अर्को एअरपोर्ट परीक्षण हुँदै। काठमाडौँका मेयर बालेन शाह र उपमेयर सुनिता डंगोल प्रथम कोटेश्वर महोत्सवमा उद्घाटनमा सहभागिता जनाएका छन्। राष्ट्रिय गान बजाउँदै उक्त कोटेश्वर महोत्सवको उद्घाटन गरिएको छ। क्रान्तिकारी कम्युनिस्ट पार्टीका महासचिव मोहन वैद्य बिरामी भएपछि टिचिङ अस्पतालमा उपचार भइरहेको स्रोतले जनाएको छ। नेकपा एमालेका नेता भीम रावल पार्टीको निष्कासनमा परेपछि आफूलाई एकोहोरो सामन्ती तानाशाही पारामा दमन र हस्तक्षेप गरेको भन्दै पत्रकार सम्मेलन गरेर सबै कुराको पर्दाफास गर्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष नवनियुक्त 3 जना उपकुलपतिले पद तथा गोपनीयताको शपथ लिएका छन्। पार्टीमा अनुशासित रूपमा काम नगरेको भन्दै नेता भीम रावललाई एमालेबाट निष्कासित गरिएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बताउनुभयो। पोखराको सूर्यदर्शन सहकारी ठगीका आरोपित पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आज पनि बयान कास्की जिल्ला अदालतमा रहेको कास्की जिल्ला अदालतका सूचना अधिकारी सुरज अधिकारीले बताउनुभयो। यही पुस 13 गते अछामको कमलबजार एयरपोर्टको उद्घाटन हुने बताइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री वर्दी पाण्डेले जानकारी दिएको स्थानीय युवा समाजसेवी बालाराम ढकालले जानकारी दिनुभयो। हवस् त, आज मिति विक्रम सम्वत 2081 पुस 12 गते, सन् 2024 डिसेम्बर 27 तारिक शुक्रबार आजका विशेष खबर प्रसारण गरेका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया भने कमेन्ट बक्समा लेख्नुहोला। अर्को सूचना, नयाँ खबर लिएर फेरि आउनेछौँ। तबसम्म सबैजना च्यानलको साथमै रहनुहोला। नमस्कार।